नेपालमा रहेका क्रिकेट, फुटबल र भलिबल जस्तै अहिले टेनिस पनि निकै प्रख्यात हुँदै गएको छ। युवा पुस्ताहरू टेनिसमा निकै मात्रामा लाग्ने गरेको छ। यिनैमध्ये अभिलाषा बिष्ट अहिले महिला टेनिसका नम्बर 1 खेलाडी हुन्। उनी कडा मेहनतका साथ टेनिस खेलिरहेका छन्। उनको इच्छा छ कुनै दिन ग्रान्ड स्ल्याम पुग्ने र त्यसका लागि उनले अहिलेदेखि नै इन्टरनेसनल प्रतियोगिताहरूमा आफ्नो प्रतिनिधित्व जनाइरहेका छन्। तिनै अभिलाषा बिष्टसँग आज हामीले कुराकानी गरेका छौँ।
Obviously tennis one of the एकदमै महँगो स्पोर्ट हो। इदर यहाँ नेपालमा नभए पनि वर्ल्डमै सबैभन्दा महँगो स्पोर्ट हो। म चाहिँ एकदमै खुसी छु कि मेरो पेरेन्ट्सहरू मलाई एकदमै सपोर्ट गर्न सक्छ फाइनेन्सियली पनि, फाइनेन्सियली, मेन्टली मलाई एकदमै सपोर्ट गर्न सक्छ। त्यही मेरो पेरेन्ट्सको फुल सपोर्टले म जहाँ छु अहिले, मेरो पेरेन्ट्सकै सपोर्टले मात्र म यता छु अहिले।
जस्तो सानैदेखि टेनिस सुरु गर्नुभयो र स्कुलको पढाइ र टेनिसलाई सँगसँगै लानुपर्ने एउटा चुनौती पनि उत्तिकै हुन्छ। त्यस्तो बेलामा तपाईँले स्कुल पढ्दै गर्दा र टेनिसलाई सँगै लानलाई कतिको चुनौती भयो, कतिको त्यसमा प्यारेन्ट्सहरू कसरी साथ समर्थन गर्नुभयो र तपाईँले त्यो पढाइ र टेनिसलाई कसरी म्यानेज गर्न सक्नुभयो?
हजुर, हाम्रो फ्यामिलीमा बच्चैदेखि नै हाम्रो सबैको मेन्टालिटी नै प्रायोरिटी स्टडिजै हो। अनि त्यस्तै जब मेरो लाइफमा स्पोर्ट आयो, मेरो लाइफको प्रायोरिटी नै टेनिस र स्टडिज मात्रै भयो। स्कुलदेखि नै जब म ग्रेड 3देखि जब मैले टेनिस स्टार्ट गरेँ, त्यो बेलादेखि नै मेरो प्रायोरिटी त्यही सेट भयो। त्यही मेरो पेरेन्ट्सले पनि मेरो डेडिकेसन देखेर उनीहरूले पनि धेरै सेक्रिफाइस गर्यो, जस्तो कि लेट नाइट पार्टिजहरू भएन हाम्रो घरमा। हाम्रो फोकसै अब स्टडिज पछि अनि स्कुल पछि टेनिस खेल्न जाने, त्यसपछि घर आउने। अनि त्यो घर आएर हाम्रोमा त्यो धेरै जस्तो फ्यामिलिज, धेरैजनाको बच्चाहरू पनि अब खेलिसकेपछि थाक्यो, अब सुत्ने भन्ने हुन्थ्यो। हाम्रोमा चाहिँ होइन, हाम्रो चाहिँ त्यो फ्यामिलीमै एउटा पुस थियो कि होइन, स्टडिजमा पनि राम्रो गर्नै पर्छ भन्ने थियो हामीलाई। मलाई पर्सनली पनि थियो त्यो गर्नुपर्छ भन्ने, किनभने मलाई प्रायोरिटी थियो, मलाई थाहा थियो। त्यसैले हामीले चाहिँ प्रायोरिटी नै टेनिस र स्टडिजलाई मात्रै दियो। जब म ठुलो हुँदै गएपछि पनि अब धेरैजना अब साथीहरू पनि फिल्ड ट्रिपहरूमा जान्थ्यो, अनि स्कुल पछि घुम्न जाने त्यस्तो हुन्थ्यो। मेरो स्कुल पछि होइन, म त खेल्न जानुपर्छ, म त खेलेपछि पनि घर गएर पढ्नुपर्छ, बिहान उठेर पढ्नुपर्छ। मेरो एउटा प्रायोरिटी थियो अनि म त्यस मेरै रुटिनमा जहिले फलो गर्थेँ। त्यसैले मलाई त्यस्तो चुनौती भन्दा त अभियसली अब बाहिर ट्राभल, म जब ग्रेड 6-7देखि नै म इन्टरनेसनली धेरै ट्राभल गर्न थालेँ। मेरो स्कुलमा साथीहरू पनि एकदमै राम्रो थिए। अनि उनीहरूले पनि म जब यो इन्टरनेसनल टुर्नामेन्ट्स, इन्टरनेसनल ट्रेनिङमा जान्थेँ म, त्यो बेला म सबै स्कुलको बुक्सहरू मैसँग लिएर जान्थेँ, होमवर्कहरू त्यहीँ बसेर गर्थेँ। अनि जब त्यो मैले अब स्कुल फर्केर आउने बेला पनि जब मेरो होमवर्क अप टु डेट थियो, मेरो स्कुलले पनि त्यो ममा त्यो देखेर टिचर्सहरूले पनि मलाई एकदमै सपोर्ट गर्थ्यो। त्यसैले मैले स्कुलमा पनि छुट्टीहरू पाउन थालेँ टेनिसको लागि। अनि अब म जस्तो कि लन्च ब्रेक्समाहरू पनि अब साथीहरू के अरे गफ गर्ने, हल्लिने, तर जब होमवर्कहरू पाउँथ्यो म धेरै जसो स्कुलमै सकाएर आउँथेँ, किनभने मलाई थाहा थियो अब टेनिस खेल्न जानुपर्छ, त्यसपछि अलि थाक्यो भने होमवर्क ल्याग हुन्छ भनेर। त्यसैले मैले त्यसरी नै मेरो प्रायोरिटी नै टेनिस र स्टडिजलाई राखेर नै मैले मेरो होल स्कुल लाइफ त्यसरी नै बिताएँ।
अहिलेसम्म यो जुनियर लेभलमा टेनिस खेलिराख्नु भएको थियो, कतिवटा नेपालमा अहिलेसम्म पदकहरू जित्नुभयो, उपाधि, ट्रफीहरू, कुन कुन ट्रफीहरू हात पार्नु याद छ भने भनिदिनुहोस् न।
हजुर, जुनियर्समा मैले सुरु गरेँ अन्डर 9देखि। हाम्रो पालिमा अन्डर 8 थिएन, स्टार्ट भएको थिएन हाम्रो पालिमा। मैले स्टार्ट गरेको अन्डर 9देखि। मैले अन्डर 9, 10, 12, 14, 16, 18 सबैमा म नम्बर 1 भएर बसेको हो, सबै टाइटल जितेर बसेको हो। अब त्यो एउटा स्पोर्टमा डेडिकेसन आएपछि सानैदेखि अब मलाई इन्जोयमेन्ट आउँथ्यो स्पोर्टबाट। अनि जब इन्जोयमेन्ट भएपछि, त्यो खेल्न मन लागेपछि, मेरो रिजल्ट पनि आउन थालेपछि म अझै डेडिकेटेड भएर स्पोर्टमा लाग्दै गर्दा अब मेरो फ्यामिलीको सपोर्ट, भगवान्को सपोर्ट सबैले गर्दा म सबै लेभलमा नम्बर 1 भएर बसेँ।
जस्तो तपाईँभन्दा सिनियर नै होला माइका राणा, माहिका राणा दुईजना दिदीबहिनी नै खेल्थे, उहाँहरूसँग पनि खेल्नुभयो अथवा उहाँहरूसँग केही प्रेरणा पाउनु भएको थियो?
हजुर, उनीहरू अब हामी जब म जुनियर थिएँ, उनीहरू मायङ्का दिजु नेपाल नम्बर 1 धेरै वर्ष भइसक्यो, एकदमै राम्रो प्लेयर स्पेसल। अनि माइका दिजु पनि, म र माइका दिजु लास्ट फ्यु इयर्समा बिली जिन सँगै खेल्न गयो, हामीले डबल्स पनि टन्नै खेल्यो, इन्टरनेसनली खेल्यो, हामी एसियन गेम्स पनि सँगै खेल्न गयो माइका दिजु र म। मायन्का दिजुसँग चाहिँ म ट्राभल गर्न पाएन, तर मैले अभियसली उनीहरूलाई पनि एउटा एक्जाम्पल जस्तो गरेर पनि हेरेँ, उनीहरू राम्रो खेल्थे होइन। अब जब म जुनियर्स थिएँ अभियसली उनीहरू मभन्दा अलि बेटरै थिए, त्यो बेला मेरो विन थिएन। तर जब म वुमेन्समा मेरो लेभल बढ्दै गयो, अब मैले उनीहरूलाई पनि जित्न थालेँ। अनि तर उनीहरू नेपालकै one of the two best प्लेयर्सहरू हुन्। अनि मेरो अर्को इन्सपिरेसन भने पनि विभूति कार्की, जसले यङमै टेनिस खेल्न छोड्यो, तर ऊ चाहिँ one of the biggest idol थियो मेरो लागि। जब म जुनियरदेखि खेल्न थालेँ, ऊ चाहिँ मेरो एउटा दिजुको इन्सपिरेसनमा पनि थियो, उसले पनि मलाई टेनिस खेल्न सिकाएको हो। अनि ऊ नेपाल नम्बर 1 पनि टन्नै बस्यो। सो मेरो आइडल चाहिँ विभूति कार्की हो।
नेसनल पाल्न सफल हुनुभयो र एउटा नम्बर 1 प्लेयर पनि बन्नुभयो। त्यस बेला तपाईँको खेल र अहिलेको खेलमा के परिवर्तन छ र अहिले त्यति बेला कतिको एउटा च्यालेन्जिङ देख्नु भएको थियो टेनिसमा?
जब नेसनल गेम्समा मैले 4वटा गोल्ड मेडल जितेँ, अभियसली त्यो विक एकदमै टफ थियो, किनभने चारवटा इभेन्ट खेल्नु पर्थ्यो मैले, कहिलेकाहीँ दिनको 3वटा म्याचेस पनि खेल्नु पर्थ्यो। सो अभियसली त्यो विक एकदमै टफ थियो, तर मैले चाहिँ त्यो बेला मैले त्यो टुर्नामेन्टभन्दा अगाडि कति मेहनत गरेको थिएँ मलाई थाहा छ। त्यो बाहिर देखाउनु, हरेक मेहनत बाहिर देखाउनु पर्ने हुँदैन, त्यो रिजल्टले बोलिहाल्थ्यो। त्यसैले त्यो बेला अब म फर्स्ट मान्छे भएँ त्यो 4वटा गोल्ड ल्याउने, एकदमै प्राउड भएँ। मेरो आफ्नो मेहनत पनि थियो, मेरो कोचेसहरूको मेहनत पनि थियो, मेरो फ्यामिलीको मेहनत पनि थियो। अनि त्यो बेला मेरो गेम जस्तो थियो, I think त्योभन्दा वे बेटर भएको छ अहिले पनि, किनभने जब त्यो आयो मलाई अझै मोटिभेसन आयो। अनि मेरो एउटा नेसनल लेभलको गोल पनि लाइक पुरा भयो भनौँ म। त्यसपछिको इयर्स, त्यसपछिको होल इयर मैले नेसनल वुमेन्स खेल्ने बेला मैले सबै वुमेन टाइटल जितेँ। सो मैले अहिले नेपालमा भएको सबै वुमेन टाइटल जितेँ, प्लस नेसनल गेम्समा 4 गोल्ड ल्याएँ। सो मलाई के भयो, मैले एउटा नेसनल लेभलमा त मैले सबै कुरा मैले जे जे गर्न सक्छु नेसनल लेभलमा मैले सबै गरेर सकाइसकेँ। सो जब त्यो आयो मलाई अझै मोटिभेसन आयो कि म अझै इन्टरनेसनल लेभलमा पनि राम्रो गर्न सक्छु वुमेन्समा, किनभने मैले जुनियर्समा अलरेडी एकदमै राम्रो गरिसकेको थिएँ।
अबको चाहना तपाईँको के छ, अगाडि बढ्ने चाहना के छ? अहिले इन्टरनेसनल टुर्नामेन्टहरू पनि खेलिराख्नु भएको छ, कहाँसम्म पुग्ने के लक्ष्य बनाउनु भएको छ?
हजुर, अहिले म प्रोफेसनल वुमेन्स खेलिरहेको छु, मेरो WTA ranking छ। अहिले म ओन्ली फिमेल प्रोफेसनल प्लेयर हो नेपालको, which is professional खेल्नु नै अनि WTA ranking आउनु नै one of the biggest feat हो नेपालमा, किनभने फर्स्टमा ITF ranking आउँछ वुमेन्समा पनि, त्यसपछि WTA ranking आउँछ। जब त्यो ITF ranking त धेरैजनाको हुन्छ, तर प्रोफेसनल ऱ्याङ्किङ पाउन धेरै मेहनत गर्नुपर्छ। अनि जब अब मैले प्रोफेसनल ऱ्याङ्किङ भएको मेरो 2-3 इयर्स भइसक्यो अहिले। अनि अझै अब मेरो चाहना चाहिँ म जति आफ्नो मेहनत गर्न सक्छु, जति मलाई अझै हेर्नु छ म कति मेहनत गरेर म कहाँसम्म पुग्न सक्छु, मेरो गोलै त्यही हो लाइफमा, आफू जति बेटर हुन सक्छ त्यही हो मेरो। अरूसँग मेरो बानी नै छैन अरूसँग कम्पेयर गर्न, अरूहरूको गोलसँग कम्पेयर गर्न होइन, मलाई आफू जति राम्रो हुन सक्छु म लाइफमा, म टेनिसमा त्यति गर्न मन छ मलाई।
एउटा वर्ल्डकै ग्रान्ड स्लमलाई टेनिसको एउटा सबैभन्दा ठुलो खेलको रूपमा हेरिन्छ। कुनै दिन म ग्रान्ड स्लमसम्म पुग्छु अथवा त्यो ग्रान्ड स्लममा पुगेर नेपालको राष्ट्रिय झन्डा म फहराउँछु भन्ने केही प्लान छ कि छैन?
हजुर, ग्रान्ड स्ल्याम त obviously one of the biggest tournament in the world हो। हरेक नेपाली किन भन, हरेक जो बच्चाहरू टेनिस खेल्छ सबैजनाको ड्रिमै कुनै दिन त्यो ग्रान्ड स्ल्याममा गएर ग्रान्ड स्ल्याम खेल्नु हो।
अभियसली सबैजनाको ड्रिम भएपछि मेरो पनि ड्रिम हुन्छ, तर मलाई पनि थाहा छ त्यसको लागि कति मिहिनेत गर्न सक्छ। म भन्दिनँ कि म सक्दिनँ भनेर, तर म आफू जति मिहिनेत गर्न सक्छु त्यहाँसम्म पुगेँ धेरै राम्रो, तर त्यहाँसम्म पुगेन भने I'm proud of my journey भन्न चाहन्छु म चाहिँ। किनभने मैले अलरेडी जसले अहिलेसम्म कहिले गरेको छैन, म वुमेन्स 50, वुमेन्स 25, वुमेन्स 15मा मै हो एउटा नेपाली प्लेयर अहिले जसले गर्दा नेपालको फ्ल्याग त्यहाँ छ। अहिले वर्ल्डमा नेपाल भनेर चिनिरहने मेरै नामले हो, किनभने मै हो एउटा फिमेल प्रोफेसनल प्लेयर। त्यसैले अब म जति मिहिनेत गर्न सक्छु, म त्यति मिहिनेत, म मेरो जति केपेबिलिटी छ म त्यतिले ग्रान्ड स्ल्याम पुगेँ भने त धेरै राम्रो, एकदमै प्राउड हुन्छु, नेसनै प्राउड हुन्छ। तर त्यहाँसम्म पुगेन भने पनि के अरे म भन्दिनँ कि मेरो जर्नी नै वेस्ट गयो, किनभने म जति पुग्न सक्छु त्यही हो।
त्यो बिचमा ग्रान्ड स्ल्याम पुग्नुभन्दा अगाडि पनि थुप्रै टुर्नामेन्टहरू खेल्नुपर्ने हुन्छ, जुन टुर्नामेन्ट ऱ्याङ्किङ टुर्नामेन्टहरू हुन्छ र त्यो टुर्नामेन्ट खेल्न पनि एउटा पर्सनली पे पनि गर्नुपर्छ। त्यसले गर्दा यो आर्थिक रूपमा पनि निकै सबल मान्छे मात्रै त्यो खेल्न सकिन्छ भन्छ। खासमा त्यो कुन टुर्नामेन्टहरू कुन कुन खेल्नुपर्छ, त्यसमा कति इन्भेस्ट हुन्छ, अलिकति बताइदिनुहोस् न।
हजुर, अब ऱ्याङ्किङहरू छिर्न फर्स्टमा वुमेन्स ऱ्याङ्किङ, WTA ऱ्याङ्किङहरू पाउन अब हामीले $15,000, $25,000हरूको टुर्नामेन्टहरू अनि 50,000, 75, 100 गर्दै के अरे टुर लेभलमा खेल्न सक्नुपर्छ। त्यसरी नै बिस्तारै ऱ्याङ्किङ बढ्दै गएपछि जब मान्छे टप 200मा आउँछ, त्यसपछि ग्रान्ड स्ल्याम क्वालिफाइङ मात्रै खेल्न पाउँछ, मेन ड्र पनि होइन। अनि क्वालिफाइङमा जित्यो भने मेन ड्रमा छिर्ने हो ग्रान्ड स्ल्याम। सो अभियसली एउटा एकदमै टफ जर्नी हो यो। मैले सुनेको छु नेपाली प्लेयर्सहरू नै मभन्दा पहिलाको, मेरै एजको जसले अहिले टेनिस खेल्न छोडी पनि सक्यो, उनीहरूले फुर्ती लाएर क्यामेरामा के अरे ग्रान्ड स्ल्याम खेल्छु भने, तर उनीहरूले त्यो पाथै बुझेन कि मलाई थाहा छैन के भयो। तर जब मैले चाहिँ त्यो पाथ देखेँ, मैले थाहा पाएँ कति मिहिनेत गर्नुपर्छ भनेर, अनि अब मलाई थाहा छ अब त्यहाँसम्म पुग्न कति मिहिनेत चाहिन्छ, कुन पाथ युज गर्नुपर्छ। त्यही हो, अब 1000, 125 WTA त्यस्तो खेलेपछि अब बिस्तारै आफ्नो ऱ्याङ्किङ बढ्दै गएपछि आफ्नो राम्रो टुर्नामेन्टमा गरेपछि बिस्तारै ग्रान्ड स्ल्यामसम्म पुग्ने हो।
वर्ल्डको अहिले टप मोस्ट प्लेयरहरूको दुई चारजनाको नाम लिँदा कुन प्लेयरहरूलाई तपाईँहरू बढी इम्प्रेसन पाउनु भएको छ, इम्प्रेसन हुनुभएको छ ती प्लेयरहरू टेनिसको?
फर्स्ट त I think अहिले वर्ल्ड नम्बर 1 अरिना साबालेन्का, जो 2-3 इयर्स अगाडि त्यस्तो स्ट्रगल गर्यो मेन्टली, त्यति उसको ऊ प्लेयर राम्रो, एकदमै राम्रो प्लेयर भयो भने उसको मेन्टली जब उसको डाउनफल भइरहेको थियो, उसले आफूलाई कति स्ट्रङ बनाएर आफ्नो सर्भिस गेम्सहरू कति बिल्ड गरेर ऊ अहिले जहाँ वर्ल्ड नम्बर 1मा पुग्यो। अनि अहिले उसलाई कसैले त्यस्तो टक्कर दिन सक्दैन। I think उही हो अहिलेको जेनेरेसनलाई धेरै इन्सपायर गर्ने नै उही हो अहिले।
तपाईँको आइडल पनि उहाँ नै हो?
हजुर, अब आरिना साबालेन्का अब ऊ धेरै ग्रान्ड स्ल्याम जितिसक्यो उसले, ऊ प्रोफेसनल लेभलमा ऊ टुरमा भएको कति वर्ष भइसकेको थियो अलरेडी, बट then अहिले 2-3 इयर्सदेखि मात्र ऊ वर्ल्ड नम्बर 1 हुन सक्यो। किनभने मेन्टली टेनिसमा मेन्टल साइडै 90% हो। अनि उसको हामीले म्याचेसहरूमा देख्थ्यौँ ऊ कसरी उसले डबल फल्ट कति गर्थ्यो, उसको मेन्टालिटी कस्तो थियो, उसको बडी ल्याङ्ग्वेज कस्तो थियो। तर उसले बिस्तारै जब त्यो सुधार्यो, उसले थाहा पायो कि ऊ आफू कति राम्रो हुनसक्छ, अनि ऊ वर्ल्ड नम्बर 1 भयो। अब मेरो पनि त्यही हो, अब म कति मिहिनेत गरेर कति राम्रो हुन सक्छु, मलाई त्यही हेर्नु छ।
त्यो प्लेयरहरूको जुन मेहनत हेर्नुहुन्छ तपाईँ, विदेशमा पनि खेल्नुहुन्छ र उहाँहरूसँग प्र्याक्टिस म्याचहरू गएर खेल्नुहुन्छ अथवा टुर्नामेन्टहरू खेल्दाखेरि आफू र ती प्लेयरहरूमा डिपेन्ड गर्दाखेरि आफू कुन ठाउँमा छु जस्तो लाग्छ यहाँलाई?
मलाई लागेसम्म चाहिँ डिफ्रेन्स धेरै हुँदैन। जस्तै कि हिटिङमा हामी टप प्लेयर्सहरूसँग हिट गर्न सक्छौँ, जस्तै कि मैले नै इन्डियाको टप टप 1-2 प्लेयर्सहरूसँग हिट गरिसकेको छु। त्यो हिटिङमा केही फरक हुँदैन, तर जब म्याच प्ले हुन्छ उनीहरूको ट्याक्टिकल साइड, हाम्रो ट्याक्टिकल साइड, उनीहरूको एक्सपिरियन्स, त्यसमा धेरै फरक पर्छ। जस्तो कि उनीहरूको ट्रेनिङमा पनि उनीहरू एउटा लेभलको प्लेयर्सहरूसँग प्र्याक्टिस गरेर नै उनीहरूको म्याचमा त्यो देखिन्छ, उनीहरू योसँग ट्रेनिङ गरेर यस्तो लेभलमा ट्रेनिङ गरेर उनीहरू खेला आइरहेको छ। तर हाम्रोमा चाहिँ अब नेपाली प्लेयर्सहरूमै भनौँ त्यस्तो एक्सपिरियन्स छैन, त्यस्तो नेपालमै धेरै प्लेयर्स नभएको अनुसार, धेरै त्यो लेभल, त्यो टप लेभल वुमेन्स लेभलको प्लेयर नभएको अनुसारै त्यसैले त्यो एउटा डिफ्रेन्स चाहिँ देखिन्छ। तर त्यो डिफ्रेन्स म्याचमा मात्रै देखिन्छ। तर जब अब हामी नै, अब म अरू केटा प्लेयर्सहरू जो प्रोफेसनली खेलिरहेछ उनीहरू नै जब हामी यस्तो राम्रो राम्रो प्लेयर्ससँग धेरै म्याच प्र्याक्टिस, धेरै एक्सपिरियन्स पाउन थालेपछि हामीहरू एउटै लेभल जस्तोमा हुनसक्छ।
त्यो टफ इन्टरनेसनल प्लेयरहरूमा जुन नेट प्र्याक्टिस हुन्छ, कुनै एउटा प्लेयरसँग कुनैसँग गर्नुभएको छ कि छैन? अहिलेसम्म त्यहाँसम्म पुग्नु भएको छ कि छैन? अपर्च्युनिटी पाउनु भएको छ कि छैन?
हजुर, मेरो चाहिँ इन्डियामा लास्ट इयर श्रीवल्ली भाम्बेटीबट्टी भन्नेसँग हिटिङ उसँग गरेको थिएँ मैले। हाम्रो म्याच हामी एउटै टुर्नामेन्ट खेलिरहेको थियौँ। ऊ अलरेडी टप 200मा पुगिसकेको प्लेयर हो। अनि उसले इन्डियालाई पनि यो बिली जिन किङ कपमा रिप्रेजेन्ट गरेर उसले एकदमै ठुलो, उसले बिली जिनमा उसले मात्रै नभइकन ऊ एउटा सपोर्टिङ क्यारेक्टर भएर उसले बिली जिनमा इन्डियालाई ग्रुप एमा लगेको हो। मैले उसँग हिट गर्ने चान्स पाएको थिएँ। अब उसँग हिट गर्दा अभियसली राम्रो फिल भयो। अनि मैले थाहा पाएँ कि हाम्रो लेभलभन्दा पनि म उसँग हिट गर्न त सक्छु, तर अब जब म्याच प्ले हुन्छ त्यो डिफ्रेन्सेस अलिअलि देखिन्छ।
अब फेरि मैले नेसनल एउटा उसतिरै फर्किन चाहेँ। तपाईँले जुन एउटा नम्बर 1 अहिले गर्ल्समा वुमन्समा नम्बर 1 हुनुहुन्छ, त्यसलाई एउटा सम्हालेर राख्न अथवा त्यसलाई जोगाएर राख्न कतिको कठिन देख्नुहुन्छ? किनभने नयाँ जेनेरेसन तपाईँभन्दा जुनियर प्लेयरहरू पनि त्यसरी ग्रो अप हुँदै आइरहेको छ, त्यसलाई कतिको चुनौती ठान्नुहुन्छ?
अभियसली म नेपाल नम्बर 1 भएको धेरै वर्ष भयो अहिले। अनि जुनियर प्लेयर्सहरू पनि राम्रो छन्, अहिले जुनियर्समा नि राम्रो गर्दैछन्। तर मलाई मेरो गोल भने अहिले नेपालमा खेल्नु होइन, नेपाली प्लेयर्सहरूसँग खेल्नु होइन। मेरो गोल भनेको इन्टरनेसनल लेभलमा इन्टरनेसनल प्लेयर्सहरूसँग उनीहरूसँग टक्कर दिने गोल हो। किनभने म पर्सनली मेरो गोल नेपालमा मेरो सकिसकेको छ। मलाई यहाँ मलाई त्यो यहाँ कम्पिट गरेर मलाई त्यस्तो केही फरक पर्दैन। तर मेरो मेन गोल, पर्सनल गोल भनेको नै इन्टरनेसनल लेभलमा राम्रो गर्नु अहिले।
जस्तो साउथ एसियन, एसियन लेभल पनि टेनिसमा छ होइन, र नेपालले पनि त्यसरी भाग लिइरहेको हुन्छ। एउटा राष्ट्रको लागि तपाईँले त्यस्तो टुर्नामेन्टहरूमा पार्टिसिपेट हुन मौका पाउनु भएको छ कि छैन अहिलेसम्म?
हजुर, मैले 13 साउथ एसियन गेम्स पनि खेलेको छु। अनि लास्ट टाइम भएको चाइनामा एसियन गेम्स पनि खेलेको छु। अनि त्यस्तै गरी अब नेपालको टेनिसको वर्ल्ड कप भनौँ, बिली जिन कप, त्यहाँ पनि नेपाललाई रिप्रेजेन्ट गरेर टिमसँग खेलेको छु।
यसरी टेनिसमा एउटा महँगो खेल आफैमा, र त्यसरी टेनिसमा तपाईँ व्यक्तिगत लगानीमा लगाइराख्नु भएको छ होइन, एउटा प्यारेन्ट्सको सपोर्टमा खेलिराख्नु भएको छ, राष्ट्रबाट कतिको सपोर्ट अहिलेसम्म पाउनु भएको छ र राष्ट्रबाट पनि मलाई सपोर्ट हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
हजुर, अभियसली एउटा टेनिस एउटा महँगो स्पोर्ट, टेनिस मात्रै नभनौँ तर हरेक स्पोर्ट नेपालमा, नेपालको हरेक स्पोर्ट, हरेक एथलिटले एउटा के गभर्मेन्टबाट, उनीहरूको एसोसिएसनबाट एउटा सपोर्ट पाउनुपर्छ म भन्छु। मैले मेरो एसोसिएसनबाट फाइनेन्सियली भन्दिनँ, म फाइनेन्सियली सपोर्ट पाएको छैन, तर म भन्छु कि मान्छेले सबै एथलिट्सहरूले भन्छ के अरे एसोसिएसनले केही गर्दैन, एसोसिएसनले सपोर्ट गर्दैन, तर म चाहिँ के भन्छु, एसोसिएसन नभएको भए म अहिले आफ्नै पैसामा भए पनि इन्टरनेसनल त खेल्न पाउँदिनँ थिएँ नि त। तर इन्टरनेसनल खेल्न पाएको नै यहाँ नेपाल एसोसिएसनले, नेपाल एसोसिएसन भएर हो, नेपाल टेनिस एसोसिएसन भएर हो। उनीहरूले बाहिर जानको लागि चिठी दिन्छ मलाई, त्यसै त्यो भएर भएको हो होइन। अब गभर्मेन्टले पनि अब उनीहरूले जति सक्छ उनीहरूले गर्छ एथलिट्सहरूलाई। अब फुटबलमा गरिरहेछ, क्रिकेटमा गरिरहेछ, हामी देखि नै रहेछौँ। अब टेनिस आफैमा नेपालमा एउटा बल्ल ग्रोइङ स्पोर्ट हो, धेरैलाई थाहा छैन यहाँ के हुन्छ। त्यसैले म पर्सनली एक्सपेक्ट गर्दिनँ कि गभर्मेन्टले मलाई दिन्छ भनेर, किनभने टेनिस एउटा ग्रोइङ स्पोर्ट होइन। तर म कुनै दिन धेरै राम्रो होला, कुनै दिन एउटा लेभलमा पुगेपछि जब उनीहरूले मलाई चिन्छ, मलाई सपोर्ट गर्न सक्छ होला। अब त्यही हो।
जस्तो तपाईँभन्दा जुनियरहरू पनि थुप्रै खेलिरहेको हुन्छ अहिले टेनिसमा र उहाँहरू पनि एउटा राम्रो सपना, टेनिसमै एउटा सपना देखिरहेको हुन्छ, जुन सपना तपाईँले अहिले देखिराख्नु भएको छ। त्यस्ता जुनियर जो चाहिँ ग्रो अप हुँदैछन्, ती बच्चाहरूलाई एउटा टेनिस महँगो खेल हुँदाहुँदै पनि टेनिसमा लाग्न प्रेरित गर्न के भन्न चाहनुहुन्छ त्यस्ता जुनियर, आफूभन्दा जुनियर बच्चाहरू, जुनियर खेलाडीहरूलाई?
अब म भन्न चाहन्छु कि अब यो स्पोर्ट भनेको लाइफमा सबैको लागि, जुन पनि स्पोर्ट, टेनिस मात्रै भन्दिनँ, जुन पनि स्पोर्ट भने एउटा इन्जोयमेन्टको लागि, एउटा एक्सपिरियन्सको लागि। यो त टेनिस जुन पनि स्पोर्ट मान्छेको फुल लाइफै होइन नि त, एउटा एक्सपिरियन्स पार्ट पनि हो। त्यसैले म भन्छु कि जुनियर प्लेयर्सलाई जति सक्छ इन्जोय गर अनि जति सक्छ मेहनत गर्ने हो। अनि आफ्नो एउटा ड्रिम छ भने त्यो ड्रिम राखिराख्ने, तर मेहनत गरिराख्ने, ड्रिमको पछि लाग्नुपर्छ, तर रिजल्टको पछि लाग्ने होइन। आफ्नो मेहनत, जति मेहनत गर्न सक्छ त्यति मेहनत गर्ने हो।
पढाइ र खेललाई सँगै लानको लागि के गर्नुपर्छ तपाईँले अघि भन्नुभएको थियो, ती नानीहरूलाई, त्यो जुनियर प्लेयरहरूलाई के भन्नुहुन्छ?
म एउटै कुरा भन्छु, अहिलेको जेनेरेसनमा सबैको हातमा फोन छ। अहिले टेनिस जुन पनि स्पोर्टमा राम्रो गर्नु छ, स्टडिजमा पनि राम्रो गर्नु छ भने फोनलाई चाहिँ छेउमा राखेर टेनिस र स्पोर्ट्स र स्टडिजलाई चाहिँ सँगै लग्नु पऱ्यो।
Thank you Abhilasha, time दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ टेनिसमा सफलता हात पार्नुहोस् र नेपालका लागि अन्तर्राष्ट्रिय टुर्नामेन्टहरूमा सफलता हात पारेर कुनै दिन नेपालको झन्डा अन्तर्राष्ट्रिय लेभलमा फहराउनुहोस्, यही शुभकामना छ हाम्रो तर्फबाट।
Thank you तपाईँलाई मेरो इन्टरभ्यू लिन।